यहाँ ट्रस बनाउने काम चाहिँ उहाँलाई जिम्मा दिँदै। हेलो, धन्यवाद धन्यवाद।
म चाहिँ त दाइको बिग फ्यान है।
अमित मित हो क्या मेरो? मित जस्तो अमित काटेर अब लिएर जाँदैछु दुईवटा टुक्रा, एउटा टुक्रा चाहिँ रेडी भइसकेको छ र अर्को टुक्रा बनाएर यसलाई अब यहाँ झिलिमिली छ होइन, पानी परिरहेको क्या अहिले यहाँ पानी परिरहेको छ। पानी त काठमाडौँमा लगभग दिनमा एकचोटि त दुईचोटि त मस्त परिहाल्छ क्या। र यो ठाउँलाई चाहिँ हामीले अब कार्पेट हालेर कस्तो गराउँछौँ हेरौँ है त। यो चाहिँ पहिलो स्टेप है त, हामीले चाहिँ यो पहिलो स्टेप हालेको छ। अब सेकेन्ड स्टेप गर्न बाँकी छ है त। सेटअप चाहिँ क्लियर भएको छ है। ओके, अहिले चाहिँ कालिमाटि आएको छ। अहिले कालिमाटि लगभग 3 बजेर 51 मिनट भएको छ भनेपछि हामी 2:51 मा 2:51:50 मा हिँडेको थियौँ र अहिले चाहिँ कालिमाटि पनि जाम छ के। पहिले चाहिँ हामी माछा पोखरी गयो अनि त्यसपछि चाहिँ अहिले कालिमाटि आएको छ। पुरै आँखा चाहिँ पिरो भएको छ, निद्रा नपुगेर। लगभग कति बजी सुतेको, 10 बजे कामबाट आएको थिएँ। खानासाना खाँदा 10:30, भिडियो बनाएर हाल्दा 11 बजेको थियो होला। र 12 1 2 3 र 4 घन्टाको विश्रामपछि चाहिँ म कालीमाटीतिर आएको छु। अनि अहिले अब एकछिन सुत्छु होला, अनि त्यसपछि घर गएर सुत्नुपर्छ, निद्रै पुग्दैन यहाँनिर फेरि। भन्दै अब चाहिँ कालीमाटीको ट्रिप गरेपछि सामान लोड हुन्छ, अनि त्यसपछि सामान हालेर चाहिँ निस्किनुपर्छ। ओके, यही नै हो आजको डे 2 हो, कालीमाटीको चाहिँ डे 2 हो। भन्दै आजको दिन 156 चाहिँ सुरु हुन्छ। अहिले चाहिँ आराम गरिन्छ, अहिले जाने बेलामा चाहिँ फेरि एउटा भिडियो बनाइन्छ। सुतेको त पुरै खाली भएछ अरे, हर्न बजाएर पछाडि गाडीले हर्न बजाएर पो उठेछु म त। पुरै निदै हेर्छ क्या, सपना देखिरहेको म त यार। अनि त भयो टक्क निद्रा लगाइहाल्छु क्या। अब चाहिँ यहाँ ठ्याक्क गाडी मिलाउँछु अनि त्यसपछि सुत्नु पर्ला। आधा निद्रा पुगिसकेको थिएँ यार। अहिले चाहिँ बानी रेडी भइसक्यो अनि म लाग्दैछु अब लोलाङतिर। र अहिले चाहिँ 5 बजे चाहिँ हामी निस्किँदैछौँ यहाँ यो कालीमाटीबाट। अब चाहिँ हामी बल्खु जाने हो। लगभग अहिले 5 बज्यो। 5 बजे बजार चाहिँ एकदम बवाल छ है, एकदम व्यवस्थित छ कि। के अरे बल्खुको तुलनामा त यो त यति राम्रो छ कि 100% राम्रो हो बल्खुको तुलनामा यो पसल चाहिँ। बल्खुमा त हिलै हिलो, पुरै हिलो हो, टोटली हिलो। यस्तो दामी छ बजार। त्यही हो, अलि लास्टै जाम हुन्छ कि। अहिले चाहिँ बल्खुबाट सामानहरू आइसकेँ। म चाहिँ मस्त निद्रामा रहेछु कि। अघि त्यहाँ चाहिँ खतरा निद्रा लाग्यो मलाई। र दाइ अर्को भाइ चाहिँ पछाडि बस्नु भएको, दाइ र म चाहिँ अगाडि बसेर अब जाँदैछौँ होइन दाइ? दुईजनाको तरकारी, दाइको अनि भाइको तरकारी लिएर अहिले चाहिँ म डल्लु आइपुगेँ। अहिले चाहिँ लगभग 6 बजी चाहिँ आइपुग्यो भनेपछि अब 15 मिनटमा पुगिहाल्छ हामी। ओके, अब चाहिँ पसल जान्छु होला अनि पूजासुजा गरेर अलिक सुत्नुपर्छ होला। अब त नसुत्दा सकिँदैन भन्दै अब चाहिँ म लागेँ अब सिधै पसलतिर सामान झारेर। अहिले करिब 6 घन्टा सुतेपछि चाहिँ म फेरि एउटा सानो काम गर्दैछु। यो हिजो कलर लगाएको चाहिँ अब त्यहाँनिर चाहिँ यहाँ बनाउनु लागेको छ कि हामीले यहाँ एउटा ट्रस हाल्दैछ। ओके, ढिला नगरिकन उहाँले चाहिँ काम गरिराख्नु भएको छ, तार मिलाउँदै हुनुहुन्छ, र यसलाई चाहिँ हामी यहाँ सानो एउटा ट्रस हाल्दै हामी यहाँ। ओके, ढिला नगरिकन हामी यहाँ काम गर्छौँ अनि त्यसपछि म बिस्तारै बिस्तारै रूपमा देखाउँछु आजको काम। यहाँ ट्रस बनाउने काम चाहिँ उहाँलाई जिम्मा दिँदै म चाहिँ अब लोलाङतिर लानुपर्ने छ, के अरे युपिभिसी लानुपर्ने छ। अब म चाहिँ जाँदैछु युपिभिसी लोड गर्न, गाडी चलाउन। र अहिले चाहिँ म सामान लोड गरेर उतापट्टि ओल्डिङको जिम्मा उहाँलाई दिएर म सामान लोड गरेर जाँदैछु। अब कहाँ लोलाङ होइन त, लोलाङ ल ल अहिले धेरै छैन, हिजो जस्तो छैन, आज एकदम कम छ भन्दै अब म यहाँ लोड गर्छु अनि बाँधेर जानुपर्छ। अहिले चाहिँ बाँधेर रेडी भइसक्यो अनि म लाग्दैछु अब लोलाङतिर, ढिला नगरिकन लोलाङतिर ट्याकटुक काम गर्नु पऱ्यो भन्दै अब म लागेँ लोलाङ। हेलो, के छ, आराम हुन्छ? के हो हजुरको नाम के हो?
आरामै।
हजुरको नाम के हो?
मेरो अमित।
अमित। ल के छ अमित? मित हो क्या हो मेरो? मित जस्तो अमित। के खाना खानु हो?
खासै खाएको छैन।
खानु भएन। खाना हुन्छ सँगै, अब म अलि हतारमा छु भन्दै अब चाहिँ म अविनाश मेटल इन्जिनियरिङबाट चाहिँ अब सामान झारेर चाहिँ अब म निस्किँदै हो।
हस् हस्। गिटार।
र अलिकति सामान पनि लानुपर्ने छ, 3 पिस लानुपर्ने छ, ठिक छ नि? केही पऱ्यो भने सम्झिनु होला, मलाई सम्झिनु, मेरो नम्बर यही हुन्छ। अनि म एकदम स्पेसल तरिकाले काम लगाइदिन्छु। Okay bye
Bye bye.
Bye, अब अर्को ठाउँ भेटौँ ल। अब चाहिँ म सामान यो के अरे होटलको लागि चाहिँ, चिया पसलको लागि चाहिँ बिछाना चाहिँ म झार्दैछु।
कार्पेट काटेर अब लिएर जाँदैछु दुईवटा टुक्रा। एउटा टुक्रा चाहिँ रेडी भइसकेको छ र अर्को टुक्रा बनाएर यसलाई लगेर बिछाउनु पर्छ।
म चाहिँ दाइको बिग फ्यान है।
हेलो, धन्यवाद धन्यवाद। र काटेर अब म लिएर जान्छु। अहिले चाहिँ यहाँ काम भइरहेको छ र कार्पेट पनि लिएर आइसकेको म। उहाँले चाहिँ यति बनाइसक्नु भएको छ र यहाँ देख्न सकिन्छ यहाँ फाइबर पनि रेडी छ। यो आज छाइसक्नुपर्छ र उतातिर कार्पेट पनि सायद बेलुका हाल्छु होला मैले, अहिले त हाल्दैन। र भन्दै अब चाहिँ म चिया खान्छु, खाजा खान्छु। ओके, यहाँ लिएर राखिसकेको छु म। आजको दिनमा पनि त्यो ट्रस लगाइयो, तर त म खिच्न चाहिँ पाएन होइन, लगाइएछ त। अब त्यहाँ काँटी मात्र ठोक्न बाँकी छ। भन्दै आजको डे 156 यहीँ एन्ड गर्छु। अब रात पनि परिसक्यो होइन, अब यो अहिले त 10 बज्न 15 मिनट छ मेरो विचारमा। भन्दै अब यहाँ झिलिमिली छ होइन, पानी परिरहेको अहिले यहाँ पानी परिरहेको छ। पानी त काठमाडौँमा लगभग दिनमा एकचोटि त दुईचोटि त मस्त परिहाल्छ क्या, अहिले एकचोटि त मस्त पर्छ कि जुन दिन नि के। भन्दै आजको डे 156बाट यहीँ बिदा हुन्छु। भोलि 157 भेटौँला। Bye bye, good night. भोलि अर्कोमा भेटौँला। Energy boost 5%। Okay, bye, good night. Video end भइसक्यो, तर पनि म अझै काम गर्दैछु र भाइहरूले मलाई हेल्प गर्दै छन्, thank you. र हामीले चाहिँ अघि मैले ल्याएको छ कार्पेट छ, मैले यहाँ हाल्नुपर्ने छ र अहिले चाहिँ हामी यहाँ कार्पेट हालिन्छ, तर भोलि चाहिँ त्यहाँ पेन्ट गरिन्छ। के कसो भाइ? त्यहाँबाट कैँची ल्याऊ त, कैँची कैँची। र म कैँची काटेर ठ्याक्कै यो हालेर हामी कार्पेट हाल्छौँ। हामीले मिलेर यहाँ सब हामी निकालिसकेको छ र यो ठाउँलाई चाहिँ हामीले अब कार्पेट हालेर कस्तो गराउँछौँ हेरौँ है त। यो चाहिँ भोलि कलर लगाएपछि देखिन्छ ठाउँ। ओइ सक्छ नगरे कान्छ। यो चाहिँ पहिलो स्टेप है त, हामीले चाहिँ यो पहिलो स्टेप हालेको छ। अब सेकेन्ड स्टेप गर्न बाँकी छ है त। सेकेन्ड स्टेपको लागि चाहिँ हामी अर्को पहिले यो चाहिँ सामान यहाँ राख्छौँ अनि त्यसपछि अरू गर्छौँ। हामीले चाहिँ हालेर सकिसकेको छ है त। अब यो चाहिँ अगाडि क्यामेरा अलिक राम्रो आउन्न कि, म पछाडिबाट देखाउँछु। हामीले चाहिँ यस्तो बनाएको छौँ र भाइले उद्घाटन गरिसके बसेर र देख्न सकिन्छ यो बवाल। यो हाम्रो चाहिँ नयाँ सेटअप। कति 11 बजी क्या बज्न बज्न लाग्यो, यतिखेरसम्म काम गर्नुपर्छ, फेरि भोलि 2:30 बजी उठ्नुपर्छ। ओके, हामी चाहिँ अब सबै सामान सेटअप गर्छौँ है त। सेटअप चाहिँ क्लियर भएको छ है। Okay, bye bye, good night, भोलि भेटौँला। खै त केटा, by ल।
Bye bye, good night.